प्यारी छोरी किन बोल्छे? त्यो आमाकी प्यारी छोरी ईशा, त यहाँ आइज त, तँसँग त टेबल टक गर्छु। अनि दिलीप, त यहाँ आइज त, दिलीप पनि सती सावित्री होस् भने आइज।
ओइ यहाँ सुन त, म यहाँ सुन, म साइबर ब्युरो जाँदैछु अहिले। म त्यो दिलीपको आइडी र त्यो उसको आइडी पठाइदिएँ त, म त्यहाँ अहिले गएर आमाको प्यारो छोरीको त्यहाँ अहिले म एक घन्टामा बोलाउँछु, एक डेढ घन्टामा बोलाउँछु म तिनीहरूलाई त्यहाँ।
होइन, नामै लिएर गाली गरेकी छ कि त्यो ईशाले, त्यो आमाकी प्यारी छोरीले मेरो गाली गर्नुपर्ने आवश्यकता के हो? त्यसको न बाउपट्टिको न आमापट्टिको, म त्यसको को हो? हँ, त्यसको को हो म? अहिले म आफ्नो काम गरिरहेको मान्छेलाई, म आफ्नो टार्गेट गरेर हिँडिरहेको मान्छेलाई गएर त्यहाँ गएर मेरो नाम भन्नुपर्ने त्यसलाई आवश्यक होइन। तेरो पोइ नै जतन गर्नुपर्ने। ल के गर्छस् त अब? आजदेखि त म भरतको बुढीलाई भएर बस्छु। तैँले के गर्छस् ओ ईशा? के गर्छस् तैँले? ओ ईशा, तैँले के गर्छस्? हँ, के गर्छस् तैँले? गर्छस् के ल भन्? हँ, तँ चाहिँ एज फुरफुर गरे भनेर चाहिँ गरे कि? हँ, के फुरफुर गरिस् तैँले? हँ, त न मेरो बाउपट्टिको न आमापट्टिको फुर्ती लाउँछ सजाइ। त्यहाँ गएर ऊ आफ्नो आफ्नो त्यो सावित्रा आफ्नो काम गरेर बसिरहेकी मान्छे, त्यसले कसैको नाम पनि लिएकी थिइनँ। त्यो ईशा गएर त्यहाँ उम्लो हाल्न पर्ने के काम? उम्लो हाल्न तेरै बुढाको हाल, तेरै बुढीको हाल, जेको हाल, त्यसको उम्लो हाल्न पर्ने के कारण? त्यो आफ्नो काम गरेर खाएकी मान्छेलाई त गएर उम्लो हाल्न जिस्काउनु पर्ने कारण के? कानुनीमा गइसकेको छ त, कानुनीमा मिल्छन् कि काट्छन् कि हाम्रो के मतलब? त को होस् र? त न्यायाधीश होस् भने, त सती सावित्री होस् भने जान त मिला। ल जा, दोस्रो बिहा गर्दे तैँले, जा। म यहाँ तँलाई ताली बजाउँछु, वाह आमाकी प्यारी छोरी वाह भन्छु तँलाई मैले, बुझिस्? सक्सेस सक्सेस। ठिक गएर उम्लो हालेर बसिरहेछ है।
मलाई त दुईवटा आइडी पठाइदेऊ त, म अहिले भर्खर साइबर ब्युरो जाँदैछु कि म यहाँ जानै पर्ने काम छ। मैले अस्ति युनिक छेत्रीलाई पनि हालेको थिएँ, मलाई आज भर्खरै फोन गर्यो त्यो पहिलाको।
अनि के भन्छ दिलीपले? के भन्छ सुन न, सुन, दिलीपले के भन्छ? दिलीपले के भन्छ? झ्याल झ्यालमा बसेर बेइज्जत गरेर बस्ने, सामाजिक सञ्जालमा बेइज्जत गरेर बस्ने, अनि तर कानुनी रूपले दिँदैन। ओइ, तेरो बहिनीलाई चाहिँ सिका न पहिला त्यो नियम, त्यस्तो त्यो कुरा तेरो बहिनीलाई सिका पहिला सुरु, बुझिस् नि? तेरो बहिनीलाई सिका, हँ, तेरो बहिनीलाई सिका, तेरो बहिनीले भनेर मात्र म भनेको, बुझिस् नि?
अनि के किन गर्छु?
यत्रो 2 वर्ष त के किन नाप्छु भनेर आइदिस् त विदेशबाट? के नापिस्? यी नापिस नापिस खा, अति गर्नु, अत्याचार नगर्नु के।
होइन क्या, नेपालमा हुन्जेलसम्म चुप लाएर बस्यो, विदेशमा गएपछि त अब म राजा भयो भने सोचेको होला नि।
भुत्रो राजा
विदेशमा हुन्छ, नेपालमा हुँदैछ त म दुलोबाट निस्किँदै निस्किएन नि।
आइज। मैले यहाँ लाइभ हेरिरहेको कि मलाई एक दुईजना दिदी बहिनीहरूले मलाई के भने भन्दाखेरि, जान त त्यहाँ त तपाईँको त्यो ईशा भन्नेले त कुरा गरेर बसिछ भनेर भन्यो।
रानी छानी छेकी त्यसले त आफ्नो
ल यहाँ यत्राजनाले मलाई म यहाँ आफ्नो काम गरेर बसिरहेको मान्छेलाई
भैँसी नै हो त्यो, भैँसी नै जस्तो
त
त्यसले कति पीडा दिएछ याद गरेछ त्यसले। त्यो
आइज न, त आइज न।
मान्छेले त्यतिको बुझ्ने छु भनेर आएर ऊ गर्दै हिँड्छ भने त्यसले कुरा बुझ्न पर्छ कि पर्दैन भनेको के सकिन्छ मिलाउने सकिँदैन बिगारी पनि होइन नि त
यसले चाहिँ यो आइमाईले चाहिँ सती सावित्री बन्ने, हँ?
भनेको मैले सुने होइन।
ल आइज न त, सुन्न आइज न त, आइज न त।
तरिकाले हिँड्ने भनेको राम्रो हुँदैन, के हुँदैन
त हिँड्न त कसले छेकेछ त नि तिमीहरूलाई? म जस्तो गरेर हिँड्न त हिँड, मैले छेकेको छु तिमीहरूलाई?
बच्चाको घरबार बिगारेर
तेरा बाउले बिगारेछ के अरे बच्चाको घरबार।
के गरियो र अहिले?
तैँले के गरिछस् र? मिलाएर राख्दैन त, बिहा गरेर राख्दैन त।
त्यसलाई कसले केटाले कसले पनि
ल भयो त, छोडिदे त, गुणगान नगा न।
होइन होइन, यस्तो यो बदमास, यस्तो बदमास आइमे त कोही हुन। त्यस्ताको सपोर्ट गर्ने कमसेकम त्यो सोच्ने मान्छेहरू पनि कस्तो हो भनेको कि बाल बच्चा छ यसको घर बिगार्नु
म आफ्नो काम गरेर बसेको मान्छेलाई होइन, यिनीहरूलाई के खसखस है, यिनीहरूलाई के खसखस है?
भन्ने मान्छे त्यसरी भन्ने मान्छे भोलि यहाँ के त्यत्रो गरेर आइने मान्छेलाई कति टर्चर हुन्छ त ल भन त।
ए तिमीहरूलाई चाहिँ टर्चर भयो अरे, मलाई टर्चर भएन? आज पनि राति दिन भनेको छ, भोलि पनि राति दिन भनेको छ, मलाई टर्चर भएन?
दिदी भेना भन्दा भनेर त्यो गर्छन्, अनेक गर्छन्, बच्चाहरूलाई कति फरक पर्दो त यहाँ चाहिँ।
होइन कि त्यसले एकजनाको जिन्दगी त्यसले यो बहिनीको रिसले गर्दाखेरि त कलिलो बच्चाहरूलाई कति असर परेको हेर्नु त।
ल यिनीहरूको चाहिँ म यहाँ बसेर आफ्नो खाइराखेको छु, म आफ्नो तालले बसिरहेको छु। अनि यिनीहरू चाहिँ के झ्यालझ्याल बसेर चाहिँ कसको कसको गरेका हुन् त नि?
जस्तो नि पाउँछ नि त बिचरा, नपाउने त होइन त, त्यति राम्री मान्छे, ए त्यस्तो म जस्तो मोडल कोही छैन भन्ने मान्छे जस्तो नि पाइन्छ त्यो, किन त्यस्तो पछि लाएर हिँड्ने भने के?
तेरा बाउ खाना हिँडेको छु मैले रन्डी, तेरा बाउ खाना हिँडेको छु मैले?
साह्रै के रिजन हो भने।
हँ? यहाँ आइज न, टेबल टक गर्न यहाँ आइज, किन फतफती चाहिँ वहाँ बसेर?
दुनियाँलाई देखाउने के किन राम्रो काम गरेँ भनेर दुई चारजना एक दुईजना मान्छेले राम्रो अँ दिदी अँ यस्तो भनिदियो भनेर उसैको पछि लाएर मैले के गरेको, सही गरेको छु कि गल्ती गरेको छु कि केही मतलब छैन कि।
दी कति प्रेसर बढाएको तपाईँ, कति टेन्सन लिएको भाइ यो
होइन, सुन न, सुन न बहिनी, होइन यिनीहरूले गर्न खोजेको के हो त नि? यिनीहरूले गर्न खोजेको के हो त नि भन न।
चुप लाएर गरेर खानेलाई गर्न दिनु नि, किन यस्तो गरेको हो यो? के बिनाको यो कति गराएको है?
मिना दिदी गाला झ्यामका झ्याम हान्न सक्नुहुन्न तपाईँ, के हेरेर बस्नुहुन्छ है यस्तो भन्दा पनि?
गरेर खाइदिएर
होइन यस्तो नि त, अब ऊ त्यो बिचरा त्यो सावित्रा आफ्नो गरेर खाएर बसेकी छ, यिनीहरू उम्लो हाल्न किन जाने?
त्यही त भनेको।
यो जीवनमा किन यस्तो, किन यस्तो गरिरहेको हो?
मराउन खोजेको होइन यिनीहरूले, यिनीहरू कन्ट्रोभर्सी चाहिएको होइन। हँ? यिनीहरूलाई
आफ्नो काम गरेर खानेलाई गर्न दिनु के, अरूलाई के को तापको किन टाउको दुखाइयो के बिनाको?
ल, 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 भरतसँग म बिहा गर्छु ल, क्या छ नि त नि, ल ल भरतसँग मेरो बिहा हो।
बरु बिहे नै गरेर देखाइदिनु, यसै भएन उसै भएन, यसै
रातो दिनको यो टर्चर बोकेर यो बिना पत्ताको टेन्सन होइन, उनीहरू जेसुकै गरौँ के मतलब के अर्काको जिन्दगीकोमा अरू गर त्यो गर्नलाई के भएको यस्तो यो अति भयो यो के बिना आपा।
यस्तो के मिना दिदी अब अनिवार चुप लाएर बस्नु भयो शान्तिसँग, अनि यिनीहरूलाई कसरी हुन्छ के गरौँ हुन्छ, मिना दिदीलाई डाउन गर्न खोजे हो कि गरेर खाएको देख्न नसकेको
सबैलाई अरू के सबैलाई भाइरल हुन मन लाग्यो, अरू केही पनि होइन।
त्यो मिना दिदीलाई डाउन गर्नै खोजेको।
हेरिरहेको छु कि दिदी बहिनीहरू, म हेरिरहेको छु उसको लाइफ, म हेरिरहेको छु कि म बिहान उठेदेखि त मैले हेरेको छु होइन, म हेरिरहेको छु, ऊ आफ्नो तालमा बसिरहेको थिएँ, ऊ बनाइरहेको थिएँ, त्यो ईशा भन्ने त्यो आमाकी प्यारी छोरी गएर उम्लो हालिदिए होइन। त्यसपछि ऊ दिलीपे गएर के भन्यो भन्दाखेरि चरित्र हत्या गर्न पाइँदैन, लाइभमा बसेर झ्यालझ्यालमा बसेर, अरे मेरो चरित्र हत्या गरेको चाहिँ कसले देखाएको छ त नि? त्यसो भए त्यसको बहिनीको त्यति माया लाग्यो भने मेरो आफन्त दिदी दाजुभाइ छैनन्?
ए बाबा, आफ्नो कोहीलाई सम्हालेर बोल्न नसक्ने होइन।
होइन त्यसलाई मेरो पाल्तु भनेर गएको थियो, किन ठुलो कुरा गरे फेरि अहिले त्यहाँ नेपालमा जस्तै भुत्रो खान के हेरेर बसेको फेरि?
आफ्नो कोहीलाई एउटा गिलास समेत राखेको छैन, एउटा गिलाससम्म राखेको छैन, थुइक्क अझ ठुलो फुल्टी लाउने।
त्यही त हो नि त, होइन यस्तो के मिना दिदीलाई त अझ देखाउनु पर्ने हो कि सावित्री दिदीले। म के भन्छु भने भरत दाईसँग मिलेर राम्रोसँग बसेर मिना दिदीलाई अझ जलन गराउनु पर्ने हो कि।
हो, हिम्मत छ
पोइ एकातिर सुहानी एकातिर, अनि के भुत्रो खोज्न गएको त त्यहाँ चाहिँ?
कुन्नी कुन्नी, अनि मलाई चाहिँ मेरो चाहिँ अनि मलाई चाहिँ नराम्रो शब्द बोल्ने, अनि ल्या झ्यालझ्याल बसेर यस्तो ठुली पल्टी उस्तो ठुली बन्छु त म ठुली। कसको बाबु के हाइदिएको छु र मैले चाहिँ म सानी भएर झुक्नु त नि आफ्नो गरेर खाएको छु र मैले।
गरेर खान दिँदैनन् मिना दिदी, गरेर खान दिँदैनन्।
दिदी धेरै अन्त टेन्सन नलिनु, झन् प्रेसर बढाउनलाई यो त अरू केही होइन, यो प्रेसर बढाउनलाई यस्तो गरे हो यस्तो।
यस्तो हो कि मिना दिदी बोलेकै छैन नि त, मिना दिदी त आफूले चुप लाएर आफ्नो ठाउँमा बस्नु भएको नि त।
तपाईँले आफ्नो
त्यो झ्यालझ्यालमा बसेर त्यो दुनियाँ थरी त्यो मिना दिदीलाई त्यो उ गर्नुको कारण के हो त अनि?
फेरि आज त हेर्न बिन्दु, आज फेरि बोलेर बसिरहेको हुन्छ नि यार, म आफ्नो काममा गरेर बसेँ। ए भर।